प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई, मेरो पनि प्रणाम छ। साथीहरू, यो देशको राजनीतिमा सधैँभरि षड्यन्त्र नै षड्यन्त्र भयो। यो होइन कि ठुला दलका पुरानादेखि आजसम्मका नेताहरू देश बनाउन अथवा देशका लागि केही गर्छु भनेर नआएका होइनन्, केही गर्छु भनेरै आएका हुन्। तर पार्टीभित्रको आन्तरिक षड्यन्त्र, सत्तामा जाने विभिन्न षड्यन्त्र, षड्यन्त्रै षड्यन्त्र गर्दा गर्दा उनीहरूलाई कहिले पनि फुर्सद भएन। अब त उनीहरूले बिर्सी पनि सके, उनीहरूलाई थाहा पनि छैन, किनकि षड्यन्त्रले फुर्सदै दिएको हुँदैन। एउटा नेता बिहान 6 बजेदेखि रातको 12 बजेसम्म षड्यन्त्र गर्नका लागि मात्र व्यस्त रहन्छ। त्यस कारणले देश अगाडि बढ्न सकेन। म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु, आन्तरिक लडाइँमा त्यसै गरी अल्झिने हो भने हामी त्यही हुन्छौँ। हामी अर्को एमाले, अर्को काङ्ग्रेस, अर्को माओवादी, अर्को समाजवादी बन्न आएका होइनौँ। हामी सबैजनाका लागि प्रिय रासोपा बन्न आएका हौँ। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। सरकारमा जानु हुँदैन थियो भन्नका लागि कुनै विश्लेषण गरिरहनु पर्दैन। हामी सबैले सोचेको कुरा हो, म पनि मान्छु सरकारमा जानु हुँदैन थियो। त एउटा कुरा भनेर जान्छु जुन राजनीतिक प्रतिवेदनमा अलिकति विस्तृतमा छ। आजसम्म सबै लडाइँहरू सत्ता प्राप्तिका लागि भयो। राणा फाल्ने सम्मको अभियानको योजना बन्यो, राणा शासनलाई फाल्न सकियो। पञ्चायत फाल्ने सम्मको योजना बन्यो, पञ्चायत फाल्न सकियो। गणतन्त्र ल्याउने सम्मको योजना, राजतन्त्र फाल्ने सम्मको योजना बन्यो, सबै सकियो। तर कसैले पनि देशलाई समृद्धि कसरी दिने, देशको अगाडिको बाटो कसरी हो भन्ने कुराको योजना बनाउन सकेनन्। त्यस कारणले त्यहाँसम्म पुग्न सकेन, किनकि उनीहरूले भन्दै भनेनन्, उनीहरूले सोच्दै सोचेनन्। उनीहरूले भने भन्नलाई भने, तर योजना थिएन। सरकार कसरी, सत्ताहरू कसरी परिवर्तन गर्ने भन्ने कुरा, ती सबै षड्यन्त्र आउँछ उनीहरूलाई। संसारका कुनै पनि देशहरूलाई त्यस्ता षड्यन्त्र गर्नका लागि मान्छे चाहिए, हामी सप्लाई गर्न सक्छौँ, हामी जुन देशलाई पनि दिन सक्छौँ। तर समृद्धि उहाँहरूबाट हुन सकेन। यो दुःखको कुरा हो। त्यसैले रासोपाले भोलि सरकारमा गएर त्यस्ता कामहरू गर्न सकेन भने देशका लागि दुर्भाग्य हुन्छ। साथीहरू, यो चेतना, यो परिवर्तन एक युग कुरेर आएको छ। यो अहिलेको यो अभियानका लागि नेपाली जनताले एउटा युगको प्रतीक्षा गरेका छन्। त्यसकारणले हामीलाई फेरि सत्तामा जाने र अर्को पुराना पार्टी बन्ने हामीलाई छुटै छैन। त्यसकारणले हामीले यी सब कामहरू गर्नुपर्छ। मैले राजनीतिक प्रतिवेदनमा यो कुरालाई स्पष्ट पारेको छु। सिंहदरबारका कुना काप्चाहरू कसरी चलिरहेका छन्, कहाँ कहाँ भ्रष्टाचार हुन्छ, कसले यो देशको बाटो रोकेको छ, बिचौलियाहरू को को हुन्, कसको कोसँग साँठगाँठ छ, कहाँ को मिलेका छन्, यो देशको समस्या को हो भन्ने कुरा सिंहदरबार छिरेपछि थाहा पाउन सकिन्छ। साथी हो, हामी त्यतिका लागि सिंहदरबार गएका हौँ। के माओवादीले पाएको थिएन र हिजो मत? उसँग ताकत पनि थियो, उसँग आँट पनि थियो कुनै बेलामा, तर ढङ्ग नपुर्याउँदा त्यत्रो ताकत र बल हुँदाखेरि पनि देशमा परिवर्तन आएन। हामीले पनि ढङ्ग पुर्याउनुपर्छ साथी हो। मैले आँट, ताकत र ढङ्गका बारेमा राजनीतिक प्रतिवेदनमा स्पष्ट पारेको थियो। हामीसँग भएको जति आँट कसैसँग पनि छैन। हाम्रो आँट हुन्न थियो भने रातारात दुई पार्टीहरू मिलेर देशमा नयाँ समीकरण बनाउने अवस्था थिएन। मैले त्यसका लागि केही भन्नै पर्दैन। ठुला साना कत्रा माछा कहाँ समातियो 4 महिनाको बिचमा, म ती माछा अहिले गनेर बस्दिनँ, किनकि ती माछा बुढा माछाहरू हुन्, देशका ठुला माछाहरू त बाँकी नै छन्। त्यसका लागि हामीलाई ताकत चाहिन्छ। तर ताकत भयो भने रासोपाले गर्छ कि गर्दैन भन्ने कुराको ट्रेलर चाहिँ रासोपाले देखाएकै हो। त्यसैको परिणाम दुई दल मिलेकै हुन्। त्यसकारणले हामीलाई सत्तामा गइसकेपछि गर्न सकेनौँ भन्ने छुट छैन। त्यस अर्थमा हामी गएका हौँ। मैले राजनीतिक प्रतिवेदनमा यसबारे अझ धेरै स्पष्ट पारेको छु। धेरै कामहरू हुनेछन्, धेरै सरसल्लाहहरू हुनेछन्। शासकीय स्वरूपमा हामी कुन ढङ्गमा जान चाहन्छौँ, हामीले कस्तो निर्वाचन प्रणालीको परिकल्पना गरेका छौँ, प्रदेशबारेका हाम्रा धारणाहरू के रहेका छन्, स्थानीय निकायलाई हामी कसरी हेर्छौँ, हाम्रो परिकल्पनाको राष्ट्रपति कस्तो हुन्, यी सम्पूर्ण कुराहरूलाई राजनीतिक प्रतिवेदन मार्फत यहाँहरू समक्ष भोलि अवश्य पनि प्रस्तुत गर्नेछु। आज म यहाँहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। रासोपा परिवारका सबै साथीहरू सुख दुःख सँगै बसेर यो 2 दिन हामी यो पर्व मनाउनेछौँ र भन्नेछौँ संसारलाई कि रासोपामा उत्साह घटेको छैन, बढेको छ। रासोपा घटेको होइन, बढेको छ। रासोपामा निराशा होइन, आशा छाएको छ। रासोपाले हारेको छैन, रासोपाले लड्न बाँकी छ। रासोपा चिन्तित छैन, रासोपा चिन्तनमा छ। रासोपा टुक्रा टुक्रा होइन, एक ढिक्का छ। यति भन्छु, तपाईसँगै वरपर रहनेछु, सरसल्लाह गर्नेछौँ। वैचारिक विमतिलाई म स्वागत गर्न चाहन्छु, फरक मतलाई पनि म सम्मान गर्न चाहन्छु, तर ती फरक मत र विमतिहरू राख्ने रासोपा स्टाइललाई हामीले स्थापित गर्नुपर्नेछ। रासोपाको पाराको हुनेछ, अन्यको पाराको हुने छैन। म यहाँहरूलाई यो अपिल पनि गर्न चाहन्छु। यही मौकामा हिजो मङ्सिरको निर्वाचनमा हाम्रो एक इसारामा पार्टी नेतृत्वको होस्टेमा हैँसे मिलाउनको लागि आफ्नो तन, आफ्नो मन, आफ्नो धन दिएर देशका विभिन्न स्थानबाट 109 जना समानुपातिक र 130 जना प्रत्यक्ष उम्मेदवारहरू उठ्नु भएको थियो। केही थिएन उहाँहरूसँग, न पार्टीले कुनै पैसा दिएको थियो, न चन्दा उठाउने सुविधा थियो, तर आफ्नो बलबुतोले सँगै घन्टी बोकिदिने अर्को मान्छे पनि नहुँदा एक्लै एक्लै घन्टी बजाउँदै ठाउँ ठाउँमा पुगेर झन्डै 12 लाख मत ल्याउनका लागि काम गर्ने ती तमाम उम्मेदवारलाई सलाम भन्न चाहन्छु म। एक इसारामा तन मन धन लगाएर हिजो जसको अप्ठ्यारो परिस्थितिमा घन्टी वाहक बनेर उम्मेदवारमा उठ्ने, उम्मेदवार बन्ने साथीहरूलाई हामीले जोड्न सकेनौँ, पाएनौँ, भ्याएनौँ। साथी हो, मलाई क्षमा गर्नुहोला, म त्यसको जिम्मेवारी लिन्छु। तर तपाईँहरूको योग्यता, तपाईँहरूको क्षमता, तपाईँको हैसियत र तपाईँले गर्न सक्ने कुराको सदुपयोग पार्टीले पूर्ण रूपमा रहन्छ। तपाईँको सम्मानमा कुनै पनि कमी नआओस्, म त्यसका लागि विशेष हेक्का राख्नेछु। सँगसँगै आज पर्न गएको यो पावन दुईवटा पर्व विश्वकर्मा पूजा र इन्द्र जात्राको धेरै धेरै शुभकामना अभिव्यक्त गर्न चाहन्छु आफ्नो तर्फबाट, पार्टी परिवारको तर्फबाट। र म अहिलेलाई बिदा चाहन्छु। थप कुरा भोलि राजनीतिक प्रतिवेदनबाट मार्फत भन्नेछु। यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय घन्टी।